नदीहरुको मृत्यु। स्प्रिङ, समर, अटम र विन्टर विवाल्दीको the four seasons भन्ने भायोलिन कन्सर्टी हो। विन्टर कन्सर्टीमा विन्टरको कथालाई लिएर उनले गीत र संगीत रचना गरेका थिए। यो अलेग्रो नोन मोल्टो, लार्गो र अलेग्रो गीतको वेगसँग सम्बन्धित छ। उनले विन्टरको मध्यम वेगलाई मन पराए जस्तो छ। हिउँदको जम्ने र कपाउने बर्फिला बाटामा छिनछिनमा खुट्टा बजाइरहनु र दाँत कपाइरहनु यो शीत ऋतुको दृश्य हो। काठमाडौँको हिउँदको दृश्य यस्तो होला। हिमालका गाउँमा यस्तै होला। तराईको शीतमा धुलो मिश्रित कुहिरो सह अबका दृश्य हुन्छन्। विवाल्दीको सङ्गीतबारे युरोप सहरका केटाकेटी बुझ्न चाहन्छन्। काठमाडौँका ठाउँ ठाउँमा भेटिने कार्बनको तीव्र गन्ध, धुलो र चिसो हावाको गन्धले विकृत सङ्गीत पनि निर्माण गर्दैन। शीतलाई हामीले कसरी बोध गर्ने? धुलो र कार्बनको गन्ध, घाँटी च्याप्ने वायु, आँखामा हुने ज्वलनबाट। विवाल्दीको सङ्गीत हाम्रा लागि असान्दर्भिक हो। काठमाडौँ जस्ता सहरका लागि त झनै असम्भव। शीत ऋतुको तीव्र अथवा मध्यम वेग बोध हुनु सम्भव छैन। पर्यटकहरू के भन्छन् मलाई थाहा छैन। धेरै त काठमाडौँमा बस्दैनन्, हिमालतिर लाग्छन्। हामीसँग पर्यटनको विषय क्लाइमेट चेन्ज, हामी र हाम्रो राजनीति हुन्छन्। पर्यटनको विषय राजनीति र पर्यावरण शास्त्र दुवैसँग जोडिएको छ। त्यसैले पर्यटनसँग पोलिटिकल इकोलोजी जोडिएको छ। पोलिटिकल इकोलोजी बुझ्नु पर्यटन, समुदाय, राजनीति र पर्यावरण बीचको सम्बन्ध बुझ्नु हो। यो लेख मैले हालै अध्ययन गरेका दुई किताबबाट प्रभावित छ। सञ्जय नेपाल र जार्को सारिनेनका पोलिटिकल इकोलोजी एन्ड टुरिज्म पढ्न लायक महत्त्वपूर्ण किताब हुन्। उनीहरूले समुदायका कुरालाई क्रिटिकल रूपमा छलफल गरेका छन्। डेभिड नेउसुम, सुजन मुर र रोस डौलिङका नेचुरल एरिया टुरिज्म अरू पढ्न योग्य किताब हुन्। समुदायले बुझेको वातावरण एउटा क्षेत्र विशेषको ज्ञान हो। उसको क्षेत्रको विनाश समुदायको विचारको विनाश हो। हामीले आत्मसात गर्ने कुरा साधारण छ। दुई रुख नलगाई एउटा बिरुवा पनि काट्न सकिँदैन। पोलिटिकल इकोलोजी सामाजिक, सामुदायिक, वातावरणीय विचार हो। काठमाडौँ अथवा विराटनगरको एउटा पोखरी पुर्नुभन्दा पहिले यी सहरको सामुदायिक चेतना बुझ्नुपर्छ। यो चेतन सहरको इतिहासमा बसेको हुन्छ। अन्तर्राष्ट्रिय र राष्ट्रिय निर्णयमा सामुदायिक चेतनालाई सम्मान नदिनु क्लाइमेट चेन्जको कारणमध्ये एउटा मुख्य कारण हो। राचेल कर्लसनको साइलेन्ट स्प्रिङको सानो उपाख्यान सम्झन्छु। अमेरिकाको मध्यमा एउटा सानो सहर थियो जहाँ सबै प्राणी वातावरणसँग सामञ्जस्यमा बसेका देखिन्थे। त्यो सहर चेसबोर्ड जस्तै खेतहरूको मध्यमा थियो जहाँ गहुँबालीको भूमि र गिरिपार्श्व सानो पहाडका फूल बगैँचा थिए। स्प्रिङ ऋतुमा हरिया मैदानमाथि पुष्पका सेता बादल बग्थे। अटममा ओक वृक्ष, म्यापल र बिर्च रुखले यस्ता रङ निर्माण गर्थे। पाइन रुखहरूका पृष्ठभूमिमा त्यो प्रज्वलित हुन्थ्यो र धिपधिप बल्थ्यो। शिशिर ऋतुमा अर्ध लुकेको तुवालोको बिहान डाँडामा फ्याउरो भुक्थ्यो र हरिण आनन्दले खेत पार गर्थे। समुदायको विचार उसको वातावरणसँग सम्बन्धित हुन्छ। काठमाडौँको समुदाय उसको वातावरणीय मनस्थिति हो। राचेलले कल्पना गरेका सहर धेरै छन्, तर यस्तो सहरको कल्पना गर्नु नै पर्दैन। स्याल कराएको राति 9 बजेपछि छोरीलाई प्राम नानीहरूलाई राखेर गुडाइने कुर्सीमा राखेर हामी रिङ रोडतिर हिँड्थ्यौँ। अलिकति रुखको समूह हुने बित्तिकै लाटोकोसेरोको हुत सुनिन्थ्यो। अलिकति रिङ रोड छोड्ने बित्तिकै क्रिकेट किराको प्रजातिहरूको सङ्गीत सुनिन्थ्यो। मौसम परिवर्तनका अन्तर्राष्ट्रिय समस्याबीच काठमाडौँमा अनेक समस्या थपिएका छन्। यो आर्कटिकको बर्फ पग्लिने जत्तिकै समस्या हो। एउटा रुखको विनाश उसको वरिपरिका लाखौँ जीवन रूखको मृत्यु हो, जसको फल अरू समय र परिस्थितिमा भयानक रूपमा देखा पर्छ। बाहिरी रूपमा केही देखा पर्दैन, तर आन्तरिक संरचना एक प्रकारको विश्वव्यापी सहयोजन हो। यही नदेखिने प्रणाली भन्नु प्राकृतिक वस्तु, जीवजन्तु सम्पूर्ण रूपमा एकअर्काका भाग हुन्। यो संरचनामा क्षति हुने बित्तिकै नराम्रो परिणाम तुरन्तै देखिँदैन। यसलाई केओस थ्योरी भनिन्छ। काठमाडौँका नदीहरूको मृत्यु भइसकेको छ। नदीहरूको मृत्युको मुख्य कारण संसारका सहर नै हुन्। मानवीय विकासको गरिमा यी सहर नै हुन्, तर हामी अब केही सुधार गर्न सक्दैनौँ। यी सहरहरू केओस थ्योरीका जन्मथलो हुन्। भूपेन हजारिकाले गङ्गा तुम बहती हो क्यों गाएका छन्। यो बागमतीको गीत हो, नाइल नदीको पनि गीत हो। यस्ता गीत अब अर्थहीन छन्। नदीहरूको गीत मन्दिरको सहरमा पुगेर अन्त्य भएको छ। अब ग्लासगोमा फेरि नाटक हुन्छ। भर्खरै एन्टोनियो गुटेरेस खिन्न भएका छन्। उनले भने अन्तर्राष्ट्रिय समुदायले एउटा मौका फेरि गुमाएको छ। अमेरिका, ब्राजिल, भारत र चीनले महत्वाकांक्षी उद्देश्यलाई नकारेको देखिएको छ। कार्बन नियन्त्रण हुन गाह्रो छ। अब के उपाय छन्? एक दिनको कथा भन्छु। कथा नै उपाय हो। बुद्धको जन्मस्थान मेरो गाउँबाट धेरै टाढा छैन। मेरो गाउँको नाम बहादुरगञ्ज हो। बौद्ध चेतना भएका वृद्ध अहिले पनि छन्। रहमत धेरै वर्ष पहिला नै संसार छोडिसकेका फकीर थिए। मेरो आमासँगको कुराकानी अहिलेसम्म याद छ।
पूर्व पश्चिम राजमार्ग बनाउँदा कृष्णनगरदेखि चन्द्रौटासम्मको लिङ्क रोड पनि निर्माण सुरु भएको थियो। रहमत बुवाको क्लिनिकमा मुटु दुख्यो भनेर आए। बुवाले भने, तिमीलाई केही रोग छैन। अचम्म परेर रहमत मेरी आमालाई भेट्न गए र भने, रातिको सपना धेरै डरलाग्दो थियो आमा। म ठुलो वृक्षमा फल टिप्न जाँदा एउटा हाँगा भाँचियो, तर मलाई केही भएन। हाँगाको आर्तनाद अहिलेसम्म सुन्दैछु। काम गर्न मनै छैन। आमा हाँस्नुभयो, रुख काटेको असह्य हुन्छ तिमीलाई। उता सडक निर्माणतिर नजाऊ। रहमत बुवालाई विपनाको र आमालाई सपनाको कुरा सुनाउँथे। म उनको कुरा सपना सही हो भन्दै हुर्किएको छु। म उनको कुन सपना सही हो भन्दै हुर्किएको छु। दुईटैको महत्त्व बुझ्छु। बुवाले उनलाई औषधि नदिएको कारण पनि बुझेको थिएँ। समुदाय धेरै जटिल संरचना हो। पोलिटिकल इकोलोजीले यो संरचना बुझ्न सक्दैन। पोलिटिकल इकोलोजीले आर्थिक सामाजिक विषयको सम्बन्ध वातावरणसँग छ भन्ने तथ्य त बुझाउँछ, तर समुदाय सपना र विपनाको सम्मिश्रणबाट बनेको छ भन्ने कुराबाट अनभिज्ञ छ। मिथक, इतिहास, स्मृति, अनुष्ठान जस्ता अनेकौं स्वप्न र विपनाको मिश्रण हो समुदाय। पोलिटिकल इकोलोजी एउटा भव्य कथा हो जसको जरो सामाजिक सामुदायिक संरचनाबाट अलग भएर सफल हुन सम्भव छैन। तर शब्दकोशीय समस्या छ। काठमाडौँको समुदायले मलाई धेरै चकित पार्छ। म मेरा विद्यार्थीसँग धेरै घुमेको छु, बोडेदेखि चापागाउँ, किर्तिपुरदेखि धुलीखेलसम्म। शब्दकोशमा कुनै पनि समुदायको व्याख्या सटिक नै हुन्छ, तर काठमाडौँ या दाङका नेवार, वीरगञ्जका मैथली, पोखराका गुरुङ अथवा बुटवलका बाहुन समुदायहरू शब्दकोशीय व्याख्याबाट सीमित धारणा ल्याउँछन्। त्यसैले विभाल्दी म्याड्रिडको सम्मेलन बुझ्दैनन्, रहमतको चिन्तन बुझ्छन्। पोलिटिकल इकोलोजीले टुरिज्मलाई राम्ररी बुझाउँछ, डिस्कोर्समा ल्याउँछ। दुवैको मध्यमा समुदाय छ। 2020 को वर्ष नेपालका लागि धेरै अर्थमा महत्त्वपूर्ण छ। म्याड्रिडको सीमितता र विकासको आकांक्षाले काठमाडौँको कार्बन घट्न दिँदैन। रहमत भन्थे, पैगम्बर मुहम्मद मक्का बाहिर धेरै दिन खजुरको रुखमुनि बसेका थिए, ध्यानमग्न। इस्लामको चिन्तन यस्तै रुखमुनि र गुफाहरूभित्रका अलौकिक चेतनाबाट आएको भन्ने रहमतको विचार थियो। रचेल अन्तिममा लेख्छन्, जहाँ दुईटा सडक छुट्टिन्छन् हामी त्यहाँ उभिएका छौँ। तर रोबर्ट फ्रस्टको परिचित कविता जस्तो बराबरको सन्तोषजनक छैनन् उनी। जुन सडक हामीले हिँडिरहेका छौँ त्यो सडक भ्रामक रूपमा सरल छ, एउटा सर्लक्कको सुपर हाइवे जसमा हामी तीव्र वेगले हिँडिरहेका छौँ, तर त्यसको अन्त्यमा विनाश छ। सडकको अर्को मोड कम हिँडेको बाटोले पृथ्वीलाई बचाउने भरोसा दिन्छ। पोलिटिकल इकोलोजीले यस्ता विचारलाई समावेश गर्न सक्दैन भने म्याड्रिड सम्मेलनको सार्थकता हुँदैन। कैजर हक बङ्गलादेशका प्रसिद्ध कवि हुन्। उनको कविताको अंश नेपालीमा अनुवाद गर्न कोसिस गर्छु। यदि हामी भनौँ कि कुरा यस्तै छ, हामी कि आफूलाई जगाउन सक्छौँ कष्टप्रद रूपमा अलिअलि गरी यज्ञ हुनुसम्म। यज्ञ हुनु सङ्गीतको बुझाइसम्मको कठिन बाटामा हिँड्नु हो। सहरबाट पोखरी, जङ्गल, पहाड, समथर, डाँडाकाँडा जाने बाटो बिराउनुलाई पोलिटिकल इकोलोजीले स्पष्ट पार्न सक्दैन। मलाई लाग्छ सञ्जीव उप्रेतीको उपन्यास हंस पोलिटिकल इकोलोजीको मर्म बुझेको कथा हो। पर्यावरणीय समस्या पोखरीबाट सहरतिर आएको छ। यो सिद्धान्तले समुदायको सीमित व्याख्या गरिदिँदा प्रकृतिप्रतिको हाम्रो संरचनात्मक झुकाउलाई अलग्याउँछ। एउटा रुख ढलेको हेर्दा मुटु काम्छ। अमेजोनमा त हजारौँ रुख जलेका छन्, त्यहाँका आदिवासी समुदायलाई के भयो होला? त्यहाँ पनि होलान् हजारौँ रहमत। उनीहरूको सामुदायिक सपनामाथि को घोत्लिन्छ होला? गायत्री स्पिभाकको भनाइ सधैँ सम्झिन्छु, धेरै गाह्रो छ, भन्दै जाऊ, लेख्दै जाऊ, सजिलो बाटोबाट हामी अर्को बाटो हिँड्दैनौँ। सलक्क परेको गाडी र ट्रेन दौडाउने बेग अघि हिउँदको जम्ने र कपाउने बर्फिला बाटोहरूमा छिनछिनमा खाली खुट्टा हिँडिरहनु अविकसित मानसिकता हो। खाली खुट्टा दगुर्ने गाउँको त्यो केटालाई एकैछिनका लागि भए पनि फर्काउने मन छ। विभाल्दीको गीतको सार्थकता र सञ्जीव उप्रेतीको पोखरीको गम्भीरता बुझ्न पोलिटिकल इकोलोजीले मात्र हुँदैन, खाली खुट्टाले बरु सम्भव होला कि?